नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि केटिएम खबर टिम यति बेला जोरपाटीमा रहेको पिस ब्याङ्क्वेटको हलको अगाडिपट्टि रहेको छ र जहाँ आज अर्थात् चैत्र 7 गते गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 जोरपाटीमा रहेको भेनस नेसनल कलेजले हार्टेनिङ्ग मिट कार्यक्रमको आयोजना गरेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ भेनस नेसनल कलेजका क्याम्पस चिफ कृष्ण गौतम सर आज हाम्रो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हस्, thank you, धन्यवाद श्याम सर।
कार्यक्रम कस्तो भइरहेछ सर?
कार्यक्रम बिहानैदेखि सभ्य र भव्य तरिकाले सम्पन्न भइरहेको छ, चलिरहेको छ। आशा छ पूर्ण सफलतासहित यसको हामीले समापन गर्नेछौँ।
आज कार्यक्रम किन र के का लागि सर?
विशेष त यो कार्यक्रम हाम्रो निरन्तर एनुअल फङ्सनको एउटा निरन्तरता पनि हो र हामीले प्रत्येक इयर नयाँ नयाँ टाइटलिङमा हामीले कार्यक्रम गर्ने भेनसको एउटा परम्परा या एउटा सिस्टम भन्न हामी रुचाउँछौँ। र आजको कार्यक्रम स्पेसली हामीले हार्टेनिङ्ग मिट 2021 को रूपमा नामाकरण गऱ्यौँ र यो भित्र स्पेसली क्लास 11मा हामीहरू कलेजमा भर्ना भएका विद्यार्थीहरूको welcome programme, 12 pass out भएको 12 ब्याचलाई फेलिसिटेसन, सँगै ब्याचलरमा भर्ना हुने सम्पूर्ण विद्यार्थीहरूको welcome programme, सँगै राष्ट्रिय रूपमा विभिन्न विधामा देशलाई र जनतालाई आफ्नो क्रियाकलाप, आफ्नो कर्म र आफ्नो व्यक्तित्वले टेवा पुर्याउनु भएका विशिष्ट व्यक्तिहरूको सम्मान, यसका निम्ति स्पेसल्ली हामीले यसलाई भनेका छौँ इन्क्रिजिङ चियरफुलनेस र सम्पूर्ण कलेजमा आबद्ध रहेका विद्यार्थी भाइ बहिनीहरू, अभिभावक, शिक्षक कर्मचारी र सम्पूर्ण म्यानेजमेन्ट टिम लगायत सम्पूर्णको खुसी बाँड्न, बढाउन र साटासाट गर्नका निम्ति हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ।
कार्यक्रममा को कसको उपस्थिति रहेको छ सर आज?
विशेष त आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि सङ्घीय गणतन्त्र नेपालका प्रथम उपराष्ट्रपति सम्माननीय परमानन्द झाज्यू आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो। सङ्घीय सांसद कृष्ण राईज्यू, गोकर्णेश्वर नगरपालिकाका मेयर आदरणीय सन्तोष चालिसीज्यू लगायत एकदमै प्रतिष्ठित व्यक्तित्वहरू, प्याप्सन सेन्ट्रल कमिटीका वरिष्ठ उपाध्यक्ष, महासचिव, प्याप्सन एन प्याप्सनसँग आबद्ध भएका जिल्ला स्तरका अध्यक्षज्यूहरू लगायत पूर्वी भेगका 100-150 भन्दा माथि स्कुल कलेजका प्रिन्सिपल साथीहरू, सम्पूर्ण अभिभावक, विद्यार्थी, पत्रकार, सुरक्षाकर्मी र हामीले विभिन्न इभेन्टहरू अर्गनाइज गरेका थियौँ। ती इभेन्टहरूलाई व्यवस्थापन गर्न लागि इभेन्ट टिम लगायत शुभचिन्तकहरू आजको कार्यक्रममा रहनुभयो।
विद्यार्थीहरूको सहभागिता, उत्साह कस्तो देखिएको छ सर?
विद्यार्थीहरू एकदमै उत्साहित। हामीले यो कार्यक्रम कोभिड-19 को कारणले धेरै पछि गऱ्यौँ। यद्यपि देश लकडाउनमा गयो, त्यसपछि मान्छेहरू एक आपसमा भेट्नको निम्ति डरको अवस्था थियो। त्यो डरको अवस्थालाई चिर्दै जतिखेर नेपालमा कोभिड कम भयो र सरकारले सम्पूर्ण कार्यक्रमहरू गर्नको निम्ति खुला गर्यो, त्यसपछि हामीले यो कार्यक्रमलाई सभ्य र भव्य तरिकाले विद्यार्थीमाझ, अभिभावकमाझ लैजानुपर्छ भन्ने हाम्रो हेतु नै थियो र हामीले यसलाई विशिष्ट रूपमा तयारी गऱ्यौँ, प्लानिङका साथ अगाडि बढ्यौँ र आज हामीले मूलत यो कार्यक्रम सम्पन्न गर्दैछौँ र यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त विभिन्न व्यक्तित्वहरू, गीतकार सबैको प्रस्तुति छ र विद्यार्थीहरू एकदमै खुसी र उत्साहित भएर सहभागिता जनाइरहेका छन्।
आजको दिनलाई सहभागी विद्यार्थीले कसरी लिने सर, के लाग्छ यहाँलाई?
सहभागी विद्यार्थीले आजको लागि स्पेसल्ली कलेजको एउटा क्रिम डे हो भनेर विद्यार्थी भाइ बहिनीले बुझ्नुपर्छ र विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि नयाँ कलेजमा आइसकेपछि आफ्नो कलेजले के दिन्छ, welcome कहिले गर्छ भन्ने कुरा एउटा हौसलाको विषय नै भइरहेको छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। र आजको कार्यक्रममा विशेष त विद्यार्थी भाइ बहिनीहरूले कलेजको समग्र प्रोग्राम, कलेजको म्यानेजमेन्टको क्वालिटी र यसले राष्ट्रिय रूपमा खेल्ने भूमिका के रहन्छ, कुन तहको चिफ गेस्ट अथवा कुन तहका कलाकारहरू, कस्तो खाले कार्यक्रम, त्यहाँको व्यवस्थापन, त्यसपछि त्यसको फुडिङ र त्यो सम्पूर्ण व्यवस्थापन हामीले एकदम स्ट्यान्डर्ड र सोफिस्टिकेटेड फर्ममा गर्ने प्रयास गऱ्यौँ र विद्यार्थी भाइ बहिनीहरू पनि त्यस्तै वेले यसलाई बुझेर कलेजको एकदम क्रिम प्रोग्राम, वर्षभरिमा हुने प्रोग्रामको सबभन्दा सर्वोत्कृष्ट प्रोग्रामको रूपमा विद्यार्थी भाइ बहिनीहरूले लिएका छन् र उनीहरूको सहभागिता त्यही अनुरूप नै छ।
सँगै सांस्कृतिक कार्यक्रमहरूको पनि यहाँले आयोजना गर्नुभएको छ, आजको कार्यक्रममा इन्क्लुड गर्नुभएको छ। को कसलाई निम्ता गर्नुभएको छ सांस्कृतिक कार्यक्रमको लागि र कस्ता प्रस्तुतिहरू रहेका छन् सर?
विशेष त आजको कार्यक्रममा हामीले मङ्गोलियन हटका वरिष्ठ गायक राजु लामा आज हामीलाई उहाँलाई सम्मानित व्यक्तिको रूपमा हामीले उहाँलाई निमन्त्रणा गरेका थियौँ। उहाँले केही थोरै एउटा गाना गुनगुनाएर जानुभयो र प्रस्तुतिको लागि हामीले रचना रिमाल, जो अहिले नेपालमै एकदम क्रिम गायिकाको रूपमा अगाडि आइराख्नु भएको छ, उहाँको प्रस्तुति रह्यो। हामीले गजलकार, लिरिस्ट र कम्पोजर थानेश्वर गौतमलाई हामीले ब्रान्ड एम्बेसडरको रूपमा आज नियुक्ति गऱ्यौँ र उहाँको पनि प्रस्तुति रहनेछ। यसका अलावा तपाईँ वाइल्ड रिपर्स जो स्पेसली हिपहप डान्समा अग्रस्थानमा रहेको कुरा सम्पूर्णलाई सर्वविदितै छ, उहाँको प्रस्तुति पनि रहनेछ। यसका अलावा विद्यार्थी भाइ बहिनीहरूको बेजोड प्रस्तुति, इन्टरनल्ली विद्यार्थी भाइ बहिनीहरूले हामीले दुईटा कोरियोग्राफरबाट विद्यार्थी भाइ बहिनीहरूले विगत एक महिनादेखि आफ्ना सांस्कृतिक प्र्याक्टिसहरू गरेका थिए। ती प्र्याक्टिसहरूलाई पनि विद्यार्थीले यो आज विशेष कार्यक्रममा आज प्रस्तुत गर्न गइरहेका छन्।
मूलत भेनसले कस्तो कस्तो कार्यक्रमको आयोजना गर्छ सर?
भेनसले स्पेसल्ली हामीले गर्ने कार्यक्रमहरू पक्कै विद्यार्थीको चौतर्फी विकास, संस्थाको गुडविल इन्क्रिमेन्ट गर्ने कार्यक्रम र समाजमा केही नयाँ चिज दिउँ भन्ने कार्यक्रम नै हो। हामीले निरन्तर एकाडेमिक कार्यक्रमहरू कलेजभित्र बाहिर हामीले निरन्तर गर्दै आएका छौँ र यो पनि त्यही एउटा सकारात्मक कार्यक्रमको निरन्तरता हो र यस्ता कार्यक्रमहरू हामीले आगामी दिनहरूमा पनि अझ योभन्दा राम्रा र परिष्कृत तरिकाले अझ विश्व बजारमा चिनिएका व्यक्तित्वहरू र देश र राष्ट्रलाई सेवा पुर्याएका व्यक्तित्वहरू र साङ्गीतिक क्षेत्रमा पनि त्यही लेभलका हस्तीहरूलाई आगामी दिनमा अझ हामीले समेटेर र विद्यार्थी भाइ बहिनीहरूको खुसी, हौसला र उनीहरूको चाहना अनुरूपका कार्यक्रम हामीले अगाडि बढाउनेछौँ र यी कार्यक्रमहरूले पक्कै पनि भेनससँग आबद्ध रहेका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावक र समग्र भेनस सिङ्गो परिवारलाई खुसी साट्ने एउटा मौकाको रूपमा अगाडि बढाउनेछ।
सँगै जोडे भेनसले कस्तो शिक्षा दिन चाहन्छ?
भेनसको शिक्षाको एउटा जेनरल पाटो मैले सधैँ भन्ने गरिरहेको छु, हामी सिङ्गल वर्डमा छौँ, आर्क्स। आर्क्सले हामीलाई के हो त भन्दाखेरि अगाडि बढाएको छ एटिच्युड, स्किल एन्ड नलेज। एटिच्युडभित्र हामीले manner, behaviour, politeness, the way of talking, civilization, मोरालिटीलाई हामीले जोडेर अगाडि बढेका छौँ, जुन विद्यार्थी भाइ बहिनीहरूले प्रस्तुत गरिराख्नु भएको छ। हामीले जो त्योमा मुभ नगर्ने विद्यार्थीहरूलाई हामीले सेपिङ गरेर अगाडि बढाइरहेका छौँ र स्किल हामीले स्किल प्रदान गर्छौँ र नलेज पक्कै पनि आवश्यकता कुरा हो। नलेज जुन हामीले टेक्स्ट बुक, प्र्याक्टिकल बेस र फर्दर अरू विभिन्न इन्टरप्रेनियरसिपको भिजिट अथवा अरू फर्दर कार्यक्रमहरूबाट विद्यार्थीलाई हामीले अवेर गरिरहेका छौँ। यसका अलावा ECA CCA प्रोग्राममा हामीले निरन्तर त्यही अनुसारले जोडेर विद्यार्थीहरूको समग्र 21औँ शताब्दीमा क्वालिटी एजुकेसन जो they can compete in the global market, विश्व बजारमा इजिली कम्पिटेट गर्न सक्ने लेभलको ह्युमन रिसोर्स उत्पादन गर्नको निम्ति त्यो लेभलको क्वालिटी एजुकेसन भेनसले प्रदान गरिरहेको छ।
अबको जोड के के कुराहरूमा रहन्छ यहाँहरूको?
स्पेसली हामी अहिले यतिखेर +2 को रिजल्ट आइसकेपछि ब्याचलर लेभलका विभिन्न प्रोग्रामको भर्ना अभियानलाई नै कलेजले जोडिरहेको छ। यद्यपि हामी भर्ना अझ निरन्तर भर्ना अभियानमा छौँ। हामीसँग भर्ना भइरहेका विद्यार्थीहरूलाई हामीले आजको कार्यक्रममा पनि welcome गऱ्यौँ। यद्यपि ब्याचलरको welcome programme हामीले अझ परिष्कृत र व्यवस्थित तरिकाले हामीले पक्कै ओरिएन्टेसन कार्यक्रम विद्यार्थीहरूलाई गर्नेछौँ र सम्पूर्ण +2 ग्रेजुएट भएका विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँले आफ्नो उज्जवल भविष्यको लागि उत्कृष्ट एकाडेमिक इन्स्टिट्युसनको खोजीमा हुनुहुन्छ भने नहिचकिचाई एकचोटि भेनसको प्रिमिसेसमा भिजिट गर्नुहोस्। तपाईँलाई हामीले तपाईँले चाहे जतिको र त्योभन्दा अझ उत्कृष्ट शिक्षा प्रदान गरेर तपाईँलाई नेपाल र विश्व बजारमा इजिली आफ्नो सर्टिफिकेट र आफ्नो स्किललाई तपाईँले एउटा इन्टरप्रेनियरसिप, जब होल्डर र तपाईँले एउटा स्किल ह्युमन रिसोर्सको रूपमा अगाडि विश्व बजारमा लैजान सक्ने लेभलको मेन पावर उत्पादन गर्न भेनस कटिबद्ध छ। यो हामीले बोलीमा होइन, इतिहास कर्ममा लेखिने हो, बोलीमा होइन। त्यसकारणले भेनसले जेनरल रूपमा कर्म गर्छ, काम गर्छ र इतिहास लेख्छ।
ब्याचलर्सको नयाँ भर्नाको लागि यहाँको प्रावधान के छ? कुन कुन विषयमा भर्ना खुल्ला गर्नुभएको छ?
प्रावधान स्पेसली हामीसँग ब्याचलरमा अहिले हामीसँग रहेका जेनरल कोर्सेसहरू BBS, BA, BEd, BSW यी प्रोग्रामहरूमा हामीले निरन्तर भर्ना लिइरहेका छौँ। यी भर्ना अभियान युनिभर्सिटीले जुन क्राइटेरिया एलिजिबिलिटी राखेको छ त्यो एलिजिबिलिटीमा रहेर नै हामीले भर्ना लिन्छौँ। यद्यपि प्राइभेट कलेजमा हाम्रा इन्टरनल केही हाम्रा क्राइटेरियाहरू छन्, ती क्राइटेरियाहरू यहाँहरूले हाम्रो वेबसाइट, फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ। हाम्रा कलेज भिजिट गरेर यहाँहरूले हाम्रो ब्रोसर र प्रोस्पेक्टसमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ। यी सम्पूर्ण प्रोग्रामहरूमा हामीले निरन्तर भर्ना कार्यक्रम सञ्चालन गरिरहेका छौँ। सर,
कुराकानीको अन्तिममा छौँ, कार्यक्रममा पनि केन्द्रित भइरहनु भएको छ। विद्यार्थी अभिभावकको लागि यहाँको शुभकामना के रहन्छ?
म स्पेसल्ली आजको यो विशेष कार्यक्रममा सहभागी भएर कार्यक्रमको शोभा बढाइदिएर कार्यक्रमलाई सभ्य र भव्य रूपले सम्पन्न गर्न सहयोग पुर्याउनु हुने सम्पूर्ण व्यक्तित्वहरूलाई म विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। प्रमुख अतिथिज्यूदेखि लिएर सम्पूर्ण विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिगणहरू र यो कार्यक्रमलाई व्यवस्थापन गर्नको निम्ति खेल्नुहुने भूमिका खेल्नुहुने सम्पूर्ण म्यानेजमेन्ट टिमका साथीहरू र यसलाई मिडिया थ्रु प्रमोट गर्ने मिडियाका साथीहरू, सुरक्षाकर्मी मित्रहरू र यो कार्यक्रमलाई अझ व्यवस्थित र सभ्य तरिकाले व्यवस्थापन गर्न भूमिका खेल्नुहुने कक्षा 12 का भाइ बहिनीहरू, सम्पूर्ण कलेज परिवार, विद्यार्थी भाइ बहिनीहरू र म्यानेजमेन्ट टिमलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। र यही केटिएम खबरको माध्यमबाट कार्यक्रम सञ्चालन अवधिमा कुनै कमी कमजोरी त्रुटि भइदिएको भए त्यो मानवीय त्रुटिको रूपमा लिनुहोला। कति गेस्टहरू आउँदाखेरि पोर्टफोलियोको तलमाथि रहोला, उहाँहरूलाई हामीले केयर गर्दा गर्दै हस्पिटालिटीमा ध्यान पुर्याउन नसकेको भए पनि म सम्पूर्णलाई त्यो मानवीय गल्तीको रूपमा स्वीकारेर आगामी दिनमा हामीले यस्ता गल्ती नदोहोऱ्याउने प्रण पनि व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा सहभागी सम्पूर्णलाई परिवारको तर्फबाट विशेष आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ।
विशेष धन्यवाद केटिएम खबर र विशेष श्याम सरलाई यो संस्थाको र आजको कार्यक्रमलाई तपाईँले मिडिया थ्रु सम्पूर्ण दर्शक श्रोतामाझ सम्प्रेषण गरिदिएर भेनसलाई एक स्टेप अझ अगाडि बढाउन जुन भूमिका खेलिदिनु भएको छ, म केटिएम खबर र इन्टायर टिमलाई र विशेष श्याम सरलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। हस्, thank you.
KTM खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ भेनस नेसनल कलेजका क्याम्पस प्रमुख कृष्ण गौतम सरसँग। आजको कार्यक्रममा केन्द्रित रहेर कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट आजको स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।